जति मिहिनेत गरे पनि धन कमाउन नसकेर चिन्तित हुनुहुन्छ? कारण यस्तो हुन सक्छ। यो पुरुषोत्तम महिनामा पर्ने परमा एकादशीको व्रत बस्नुहोस्, हजुरका सम्पूर्ण दुःख दरिद्र नाश भएर जान्छन्। कुनै एक समयको कुरा हो, सुमेधा नाम गरेको ब्राह्मण र उनकी पत्नी पवित्रा अत्यन्त गरिब थिए। भिक्षाटन गरेर जीवन यापन गर्थे, तर पनि जीवनभर कष्ट अनेकौं परिरहेको थियो। एकपटक कौडिन्य ऋषिको आगमन हुन्छ र कौडिन्य ऋषिले परमा एकादशीको व्रतको बारेमा बताइदिनुहुन्छ र यो परमा एकादशीको व्रत बस्नाले जीवनमा भएको दुःख दारिद्र्य नासिएर जान्छ। यस्तो सौभाग्य हामीलाई मिलेको छ। यो पुरुषोत्तम महिनामा पर्ने परमा एकादशी, जो अधिक कृष्ण पक्षको एकादशी पनि भनिन्छ। भोलिबाट लिएर 5 दिनसम्मको जुन दिन रहन्छ त्यो अत्यन्त परम पवित्र छ। भोलि हामीले एकादशीको व्रत बस्ने र त्यसपछिका 5 दिनसम्म पुरुषोत्तम भगवानको व्रत आराधना गर्नुपर्छ। सके त महिनाभरि नै भगवानको पूजन आराधना गर्ने समय हो, तर विभिन्न कारणले, विभिन्न आफ्नो अवस्थाले त्यो एक महिना पुरा व्रत बस्न सकिएको छैन भने पनि भोलिदेखि लिएर पञ्चरात्रि व्रत भनिन्छ जसलाई, जुन व्रत हजुरहरूले बस्नुहुन्छ भने हजुरहरूको जीवनमा भएका दुःख कष्टहरू सबै नासिएर जान्छन्। सकिन्छ निराहार व्रत बस्ने, सकिँदैन केही फल आदि लिएर व्रत बस्ने, त्यो पनि सकिँदैन भने हविष्यान्न नखाएर, यानि कि एक छाक मात्रै शुद्ध भोजन ग्रहण गरेर यदि हजुरहरूले व्रत बस्नुहुन्छ भने यो पञ्चरात्रि व्रत र परमा एकादशीको व्रतले जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ र यो 5 दिनभित्रमा गरिएका दान पुण्य पनि अत्यन्त फलदायी बनेर आउँछन्। तसर्थ भक्तजन, यदि हजुरहरूले पुरुषोत्तमको व्रत बस्छु भन्दा भन्दै छुटेको छ, मन हुँदाहुँदै पनि विभिन्न कारणले व्रत बस्न सक्नु भएको छैन भने भोलि एकादशीबाट लिएर औँसी पर्यन्त व्रत बस्नुहोस् अनि अन्त्यको दिनमा स्नान दान आदि सबै कर्महरू गर्नुभयो भने हजुरहरूले पुरा एक महिना व्रत बसेको फललाई प्राप्त गर्न सक्नुहुन्छ। यो सौभाग्यलाई सबैले ग्रहण गर्नुहोला। जय श्री राधे श्याम।